दर्शकवृन्द नमस्कार, सहारा अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। यतिखेर म कैलालीको लमजुङ नगरपालिका वार्ड नम्बर 6 को गलौडामा छु। दर्शकवृन्द, हामीलाई एकजना महिलाले फोन गर्नुभएको थियो, मेरो श्रीमानले चाहिँ अर्को श्रीमती लिएर फरार हुनुभएको छ भनिसकेपछि आज हामी उहाँको घरमा आएका छौँ र उहाँ हामीसँगै हुनुहुन्छ। आज हामी यस विषयमा रहेर कुराकानी गर्नेछौँ, आखिर वास्तविकता के रहेछ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम नितु खड्का कुँवर।
नितु खड्का कोण है?
हजुर,
हजुरको श्रीमानले चाहिँ कहिले लिनुभयो अर्को श्रीमती?
मेरो श्रीमानले यही मङ्सिर कति 19 गते लगेर जानुभएको छ केटी पहाडबाट, उतै पहाड जानुभएको थियो।
पहाडबाट। तपाईँले देख्नु भएको अथवा सुन्नु भएको छ मेरो श्रीमानले चाहिँ?
हजुर सर, देख्न भन्दा नि मैले चाहिँ देखेन है, अब देखेन, तर अब यसै अब गाउँको मान्छेले भन्दाखेरि फेरि म अब पक्राउ गरेको थियो भन्दाखेरि म पहाडको हरेक ठाउँ पुलिस, जुन पुलिस हुन्छन् नि बाटोमा, त्यहाँ हरेक ठाउँ चेकिङ गर्दा गर्दा लास्टमा महेन्द्रनगरको गड्डा चौकीमा महिला के अरे माइती नेपालले पक्राउ गर्दाखेरि त्यहाँ पक्राउ भएका रहेछन्।
हजुर,
साथमा नन्द पनि हुनुहुन्थ्यो अरे, अनि नन्द पनि हुनुहुन्थ्यो अरे।
साथमा नन्द
अब अनि उस अब मेरो श्रीमान अनि ऊ त्यो केटी अनि मेरो नन्द तिनटालाई पक्राउ गरेर त्यहाँ महेन्द्रनगर पुलिस थानामा राखेर एक दिन राखेको रहेछ।
थानामा।
हजुर
जस्तै तपाईँको श्रीमान घरबाट यहीँ घरमा बस्नुहुन्थ्यो?
हजुर सर, यहाँ पहिलादेखि त्यस्तै अलि हाम्रो डिस्कस नै थियो भनौँ। अब मलाई अब वास्ता नगरेको भएर डिस्कस भइरहन्थ्यो हाम्रो।
एकैछिन मैले जस्तै तपाईँको श्रीमान यहाँबाट इन्डिया जान्छु निस्किनु भएको कि?
हजुर नै यहाँबाट पहाडमा हाम्रो देवता हुन्छन् सर, देवता पुज्ने भनेर, देवता पुज्न भन्नुको लागि उहाँ जान्छु भन्नुभएको, मैले पनि म जान्छु भन्दाखेरि होइन एक्लै अब उता बहिनी चाहिँ उता दिदीको घर बस्छन्, उतैबाट बहिनी चाहिँ पछि गएको,
हजुर, देउता पुज्नको लागि जानुभएको थियो। जस्तै जाँदाखेरि एक्लै जानुभएको थियो अथवा बहिनीसँग ल्याउनु भएको थियो? दिदी घरमा बस्ने बहिनी पछि गएको। जस्तै तपाईँको श्रीमान पहाडमा देउता पुज्न जानुभयो भनेको त्यहाँबाट भगाएर चाहिँ लिनुभयो। जस्तै लिएर लिँदाखेरि जस्तै नाकामा चाहिँ कसले खबर गर्यो अथवा नाकामा त्यहाँ छोपिनु भएको?
भगाएर हजुर सर, हाम्रो गाउँको मान्छेले अब मैले त्यसरी अब आज आउँछु कस्तो भन्नुभयो कि मलाई ठग्नुभयो कि उहाँबाट आउँदाखेरि आज उनीहरू यहाँ पुगिसकेका रहेछन्।
हजुर
उहाँले के भन्नुभयो, म आज त्यहाँ सापे छु, सापेबाट आज हिँड्दैछु भन्नुभयो के।
हजुर
अनि पछि मैले ए भनेर भन्दाखेरि अनि अर्को दिन पनि पुग्नु भएन।
हजुर
अनि त्यसपछि पनि अनि मैले के सोचेँ, फोन पनि गर्नु भएन।
हजुर
अनि मैले सोचेँ अब आउँदै हुनुहुन्छ होला अब भन्ने जस्तो लाग्यो।
हजुर,
अनि अरू अनि त्यहाँ गाउँको मान्छेलाई अब नाम लियो भने त नराम्रो हुन्छ सर उहाँलाई पनि।
स्थानीयले भन्नुभयो त्यहाँको?
हजुर गाउँको मान्छेले यस्तो स्टिकर पठाउनु भयो के सर, रोएको स्टिकर पठाउनु भयो। अझ पनि मलाई थाहा थिएन सर लगेको छ भन्ने। रोएको स्टिकर पठाउँदाखेरि अनि मैले अब के भएको रहेछ, किन यस्तो स्टिकर पठाउनु भयो भनेर भन्यो, के भयो यस्तो पठाउनु भयो हजुरले, के भयो र भन्दाखेरि अनि तपाईँलाई थाहा छैन भन्नुभयो के। अनि नाइ मलाई केही थाहा छैन भन्दाखेरि अनि पछि यस्तो अब उहाँले अब नाता पनि नभनौँ, अनि उहाँले यसरी लगेर जानुभयो भनेर भन्नुभयो। त्यसपछि थाहा पाएँ।
स्थानीयले भन्नुभयो तपाईँलाई नै, उहाँले देख्नुभयो रहेछ।
हजुर सर, देखेँ
जस्तै अनि त्यसपछि तपाईँ उहाँले भनिसकेपछि तपाईँले चाहिँ आफ्नो श्रीमानलाई कल गर्नुभयो कि भएन त?
गरेँ सर। त्यसपछि त स्विच अफ थियो सर, स्विच अफ भइहाल्यो, नाइ सम्पर्कै भएन।
स्विच अफ भइहाल्यो। त्यसपछि सम्पर्क भएन। जस्तै उहाँ नाकामा छोपियो, हजुर नाकामा खबर गर्नुभयो, हजुरले गर्नुभयो?
कस्तो भयो सर थाहा छ नै त्यो अब होइन, गइसकेपछि मैले फोन गर्दाखेरि स्विच अफ। त्यसपछि मैले अब त्यहाँ नाका यताउता जाँदाखेरि अब त्यहाँदेखि पत्ता लगाउँदा लगाउँदा लास्टमा गड्डा चौकी पत्ता लाग्यो। त्यहाँ गइसकेपछि सर म मेरो भाइलाई लगेर गएँ, मेरो भाइले हजुर म र मेरो भाइ जाँदाखेरि अनि पछि त्यहाँबाट पुलिसले फोन गर्यो त्यो केटीको बाउलाई, कृष्णबहादुर खड्कालाई फोन गरिसकेपछि अनि उहाँले भन्नु तपाईँ जे गर्नुहोस्, तपाईँले मेरो के अरे ज्वाइँ हो, ज्वाइँ नाता पर्छन्, अनि हामीले टिकाटालो गरेर पठाएको भन्नुभएको छ हामीसँग, अब तपाईँ जे गर्नुहोस्, उहाँको श्रीमती उहाँलाई खोज्दै खोज्दै आउनुभएको छ यहाँ भन्नुभयो के सर।
हजुर, तपाईँ त्यहाँ पुग्नुभयो? हजुर
अनि पछि भनिसकेपछि अनि त्यस्तै भयो। अब त्यहाँबाट मैले कागजपत्र ल्याएर यहाँ देखाएँ। यहाँ देखाएर उहाँ पुलिसले के भन्नुभयो कि सँगै बिहा गरेको फोटो चाहिन्छ भन्नुभयो। अनि म त एकदम दोधारमा परेँ सर, म त अब पीडित मान्छे, अब आफ्नो भन्ने अब त्यस्तो न आफूसँग पावर छ न के छ सर, पावरले काम चल्ने रहेछ कि यहाँ।
जस्तै तपाईँको श्रीमानसँग एउटा महिला छोपिनु भयो, एउटा केटी होइन, त्यहाँ छोपिसकेपछि प्रहरीले उहाँलाई त्यहाँ राख्नुभयो अथवा इन्डिया पठाइदिनु भयो?
हजुर राख्नुभयो सर।
कति दिन राख्नुभयो?
एक दिन मेरो श्रीमानलाई चाहिँ चौकीमा राख्नुभयो अरे। मेरो नन्द र मेरो अब सौता भनौँ ती दुइटालाई चाहिँ माइती नेपालमा राख्नुभयो अरे।
तिनैजना छोपिनु भयो दुइटा। तपाईँको नन्दालाई चाहिँ एउटा त्यो केटीलाई चाहिँ माथि राख्नुभयो, तपाईँको श्रीमानलाई चाहिँ चौकीमा राख्नुभयो होइन।
हजुर हजुर माइती नेपालमा राख्नुभयो।
त्यसपछि कति दिन थुनाएर कति किन किन छोड्नुभयो त? तपाईँलाई जानकारी भयो?
24 घन्टामा मलाई जानकारी बिना 24 घन्टामा छुट्याइहालेँ सर।
तपाईँ त्यहाँ गड्डा चौकी नाका पुग्नसम्म तपाईँले श्रीमानलाई चाहिँ भेट्नु भएन, थानामा चौकीमा ल्याइसक्नु भएको थियो, पछि थाहा हुनुभयो।
नै सर, नै मैले थाहै पाएन, 2 दिनपछि मात्र थाहा पाएको सर मैले। हजुर। अनि त्यहाँ साँची चाहिने रहेछ कि सर।
हजुर,
अनि साँची चाहिँ अब त्यो केटीको अङ्कल र उस केटीकै दिदीले चाहिँ साँची बसेर छुट्याएका छन्
तपाईँको श्रीमान र तिनैजनालाई छुटाउनु भयो,
श्रीमानलाई, मेरो श्रीमानलाई र आफ्नो छोरीलाई। अनि हजुर त्यस्तो भइरहेछ।
त्यसरी छुटाउनु भएको छ। त्यसपछि तपाईँले चाहिँ केस पनि दिनुभएको छ अरे, मुद्दा पनि दिनुभएको छ भन्नुभयो श्रीमानको नाममा।
हजुर सर, मैले अब पहिला त दिएको थिएन। मैले पहिला तिनीहरूले किन छुट्यायो, के अधिकारले छुट्यायो मेरो श्रीमानलाई? मैले छुट्याउनु ठाउँमा कि त उसको बहिनीले छुट्याउनु पर्ने, कि त उसको बहिनीले छुट्याउनु पर्ने, उनीहरूले किन छुट्यायो? कि मार्यो कि कतै होइन सर? अब उनीहरूले साँची बसेर छुट्याइसकेपछि मार्यो कि के त के गर्यो? अहिलेसम्म म सम्पर्कविहीन छु। जस्तो भए पनि, जस्तो जे भए पनि मेरो श्रीमान हो। जस्तो भए पनि मैले जति मुखले गाली गरे पनि, जस्तो भए पनि उहाँले मलाई जति गाली गरे पनि श्रीमान त श्रीमान हो नि सर। तिनीहरूले किन छुट्यायो? त्यो खोज्दा पनि त्यो न्यायालयमा म त्यो खोज्न जाँदा पनि सर सुनिएन मेरो कुरा, सुनिएन।
भने कुनै तपाईँको आवाजै सुनिनँ त्यहाँ तपाईँको।
किनकि सर ऊ त्यो केटीको अङ्कल नवराज खड्का उहाँ सशस्त्रको सही हुनुहुन्थ्यो अरे, त्यही भएर अब पावर उहाँकै बढी भयो सर।
हजुर हजुर, अनि तपाईँले त्यसपछि मुद्दा दिनुभयो,
त्यसपछि मैले मुद्दा दिएँ सर। अनि के गर्ने थिएँ, बाउविवाह मात्र हो सर, अरू के दिने थिएँ, अरू को के सुनिन्थ्यो मेरो
के मुद्दा के बाउबिहा केस दिनुभयो। त्यसपछि के भयो त? बाउबिहा मुद्दा दिइसकेपछि तपाईँको श्रीमानले खोज तलास भयो कि भएन त?
केही पनि भएको छैन सर। अहिले 9 महिना भइहाल्यो, अहिले भर्खरै पक्राउ पुर्जी अहिले 2-3 दिन भयो भर्खर आएछ। अब 9 महिनापछि अब कहिले हो
9 महिनापछि तपाईँको घरमा चाहिँ पक्राउ पुर्जी टाँसिएको छ
पक्राउ पुर्जी टाँसिएको छ यहाँ देवालमा।
होइन?
बस
त्यस बिचमा तपाईँको श्रीमानसँग कुनै सम्पर्क पनि भएन।
सम्पर्कै छैन सर। कस्तो सम्पर्क एकचोटि भयो सर, कस्तो कि अब लग्यो होइन, लगिसकेपछि अनि अब पक्राउ भइसकेपछि अनि मैले अब तिनीहरूको नाममा अब मुद्दा हाल्छु भन्दाखेरि
हजुर, जस्तै तपाईँको श्रीमानलाई त्यहाँ उहाँले एउटा चाहिँ साँची पछि छुटाउनु भन्नुभयो होइन, छुटिसकेपछि उहाँहरू कहाँ जानुभयो
उहाँहरू कहाँ जानुभयो थाहै पाएन मैले, मलाई जानकारी भएन।
तपाईँलाई पनि जानकारी भएन? त्यहाँ इलाकाबाट पनि कुनै भनेपछि तपाईँ इलाकाबाट कुनै जानकारी तपाईँले भएन?
उहाँहरूले छुटाउनु भयो कहाँ लग्नुभयो थाहा भएन मलाई, भएन सर। अनि कस्तो कि अब गइसकेपछि अब तिनीहरूले छुट्याएर पठाइसकेका रहेछन् के सर। अनि त्यसपछि मैले तिमीहरूको नाममा मुद्दा हाल्छु होइन भने केही न केही गर भन्दाखेरि त्यो केटा मेरो श्रीमानको नम्बर त्यो पार्वत त्यो कृष्णबहादुर खड्का केटीको बुवाले दिनुभएको मलाई।
हजुर,
अनि मैले कल गरेँ, उठाएँ।
ए
अनि मेरो श्रीमानले के भन्नुभयो, अब जे हुनु भइगयो, अनि अब मैले गु खाइहालेँ, अब त यहाँ पहाड
भनेपछि श्रीमानले चाहिँ स्वीकारिसक्नुभयो, लगेको भन्ने कुरा चाहिँ स्वीकार्नुभयो,
मैले गु खाइहालेँ, मैले अब जे गर्नु नगर्नु थियो गरिहालेँ, त पनि छोराछोरी लिएर इन्डिया आइज भन्नुभयो।
भने सँगै बसौँला भन्ने कुरा गर्नु तिनजना
अब सँगै बस्नुहुन्थ्यो कि मार्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो थाहा भएन सर।
उहाँले चाहिँ भन्नुभयो।
उहाँले चाहिँ त्यस्तो भन्नुभयो।
जस्तै उहाँले चाहिँ विवाह गरेको चाहिँ स्वीकारिसक्नु भयो रहेछ।
स्वीकार्नु भयो, मैले जे गर्नु छ गरिहालेँ, मैले गु खाइहालेँ, गल्ती भइहाल्यो, अब त पनि छोराछोरी लिएर यहाँ त आइज भन्नुभयो। मैले भने म आउँदैन, म किन आउँ, म त्यति अनपढ गवार पनि छैन होइन, अहिलेको जमाना कस्तो छ, म आउँदैन। त्यो केटीलाई छोडिदिनु भन्दा पनि अब त्यसरी लिइसक्यो भने छोड्न त कसरी पाइयो होइन सर।
भनेपछि तपाईँले चाहिँ भने श्रीमानले गरेको गल्तीलाई पनि ल्याज गरेर ठिक छ, गल्ती भइहाल्यो, त्यसलाई पुऱ्याइदिनुहोस् र।
मैले रियलाइज गर्छु भनेको सर। मैले भने उहाँको अब उसको पनि होइन माइतीको खोजिरहेछन्, उसलाई जसरी लग्नु भयो त्यसरी उसको माइतीको घरमा पुर्याइदिनुहोस्, अझ पनि उसको केही बिग्रेको छैन, अनि तपाईँ आफ्नो छोराछोरी सम्हाल्नुहोस्, म केही भन्दैन, तपाईँ आफ्नो घरमा आउनुहोस् भनेर मैले यसोमा भनेको सर।
हजुर,
त्यसपछि त्यति भने, त्यसपछि त्यो दिनदेखि अनि सम्पर्कविहीन।
सम्पर्क अहिले सम्पर्क भएन।
त्यसपछि एक दिन त्यो लगेको 3-4 दिनपछि एक दिन सम्पर्क भएको, त्यो केटीको बाउले नम्बर दिँदाखेरि, त्यसपछि केही पनि सम्पर्कै भएन सर मेरो।
जस्तै तपाईँको श्रीमानको घरमा को को हुनुहुन्छ यहाँ?
यहाँ कोही हुनुहुन्न, यहाँ सासू
फ्यामिली परिवार को को हुनुहुन्छ परिवारमा?
मेरो यहाँ घरमा त कोही छैनन्, तल मेरो गाउँ बङ्गालीपुरमा छन् मेरो बड्डी सासू, फुपू, बा ससुरा सबै हुनुहुन्छ।
तपाईँको श्रीमान चाहिँ एक्लो छोरा हुनुहुन्छ?
हजुर एक्लो।
एक्लो छोरा है।
हजुर
यो घरमा तपाईँ एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु सर। यो घरमा पनि ताला चाबी लगाएर यहाँ यो गेट, च्यानल गेटमा पनि मैले आफै तोडेर एक कोठा सासूले लगाएर इन्डिया हुनुहुन्छ, दिल्ली।
अनि चाबी कसले लगाएर रहेछ? सासूले लगाएर। कहाँ हुनु सासु ससुरा कहाँ हुनुहुन्छ? इन्डियामा हुनुहुन्छ। एकैछिन मैले भन्छु, जस्तै तपाईँको श्रीमानले चाहिँ अर्को विवाह गरेर चाहिँ लानुभयो, अहिलेसम्म थाहा कहाँ छ थाहै छैन होइन?
थाहा छैन सर।
जस्तै तपाईँको श्रीमान र तपाईँको विवाह भएको लगभग कतिको वर्ष, लगभग 9-10 वर्ष भयो भन्नुभयो होइन?
हजुर हजुर सर, 2007।
लगभग सुरुवाती बेला तपाईँको व्यवहार कस्तो थियो तपाईँको श्रीमानको तपाईँप्रति?
मलाई मेरो श्रीमान हदसम्म, हदभन्दा पनि बढी माया गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो
धेरै माया गर्नुहुन्थ्यो। म पनि धेरै माया गर्थेँ, मेरो छोराछोरीलाई पनि धेरै माया गर्नुहुन्थ्यो।
जस्तै लभ परेर नै विवाह गर्नुभएको, मन पराएर बिहा गर्नुभएको होइन?
लभ गरेर नै भएको सर।
कति समयसम्म सम्बन्ध राम्रो हुनु पुग्यो? जस्तै बच्चा बच्ची भइसक्दासम्म कि बच्चा बच्ची नहुँदासम्म राम्रो भयो कि?
बच्चा बच्ची भइसकेर पनि, ठुला भइसकेर पनि, अनि त्यसपछि अब त्यस्तो नराम्रो भएको चाहिँ 4 वर्षदेखि भयो सर।
4 वर्ष।
हजुर, उहाँ पहाड बस्नुभयो, अब सासु पहाड बस्नुभयो, सासु नन्दसँग बस्नुभयो होइन।
किन हुनुभयो त्यस्तो? हजुर, धेरै पाहाड बस्नुभयो। हजुर,
अनि उहाँहरूले मसँग सम्पर्कै गर्न दिएनन्।
सासु ससुराले, तपाईँको सासूले चाहिँ जस्तै तपाईँको श्रीमानको जस्तो तपाईँप्रतिको व्यवहार नराम्रो हुनु खास कारण तपाईँलाई के जस्तो लाग्छ?
हजुर, सासूले। हजुर सर। मलाई अरू केही लाग्दैन, मेरो सासु हो बस, अरू मलाई केही ऊ छैन सर। सासु र नन्दले म गर्दा मेरो जिन्दगी बर्बाद भएको, मेरो छोराछोरीको जिन्दगी पनि बर्बाद।
जस्तै नन्दनले के कस्तो व्यवहार गर्नुहुन्थ्यो तपाईँप्रति, जस्तै बर्बाद गर्नुभयो भन्ने कुरा गर्नुभयो नि?
उहाँ भनेपछि अब दाई भनेपछि दिदी बहिनीको कुरा एकदम सुन्ने, आमाको कुरा पनि धेरै सुन्ने, जे भन्यो पनि ठिक्कै हुने।
हजुर
अनि त्यसपछि अब एकचोटि कस्तो भयो कि अब म लास्टै बिराम भएँ सर। म यहाँ अब सब गाउँको मान्छेलाई पनि थाहा छ सर।
हजुर,
अनि म बिहोस भएर यहाँ ढलिरहेको थिएँ। म राति 12 बजे यहाँ बिहोस भएर म बाहिरको मान्छेलाई बोलाउन आउँदाखेरि, हजुर एक्लै दुईवटा छोराछोरी थियो हजुर।
जस्तै घरमा एक्लै एक्लै बस्नुहुन्थ्यो त्यता? छोरीसँग एक्लै बस्थे।
बस्दाखेरि अब म बाहिरको मान्छेलाई बोलाउन आउँदाखेरि सर म यहाँ बिहोस भएर ढलिरहेको थिएँ। अब पछि आफै होस आएर, अब राति अँध्यारो थियो सर, म कति डर मान्छु बाहिर आउन, एकदम डर मान्छु। त्यही पनि म यहाँ बिहोस भएर ढल्दाखेरि अनि पछि अब गाउँको मान्छेले मेरो श्रीमानलाई मैले पैसा मागेको पनि थिएन सर।
हजुर
अनि गाउँको पल्लो घरको दाइ आउनुभएको थियो त्यति बेला, उहाँले भन्नुभयो यस्तो यस्तो बिराम छ। अनि उहाँहरूले नै लगेर मलाई बर्दगोरी हस्पिटलमा, मेरो बहिनी काम गर्थ्यो त्यहाँमा, अनि त्यही हस्पिटलमा लगेर मलाई एडमिट गराउनु भयो सर।
हजुर,
अनि त्यसपछि त्यहाँ पैसा खर्चको लागि दाइले फोन गर्नुभयो, यति लागेको छ यहाँ पठाउनु भनेर। उहाँले अब आफ्नो बहिनीको पैसा पठाउनु भएको रहेछ, मलाई के थाहा त सर, अब मेरो श्रीमानले पठायो सोचेँ मैले। अब त्यसपछि त्यहाँबाट अनि मेरो पैसा निकाल त, तेरो बाउकी छोरी छ भने पैसा निकाल, मेरो पैसा किन खाइस् भन्नुभयो। अनि मैले भने मैले कहाँ खाएँ तपाईँको पैसा भन्दाखेरि त्यो एक कान एक कुरा दुई कुरा गर्दाखेरि झगडा भयो सर, झगडा भयो।
ए त्यो सानोतिनो कुरामा, भने जस्तो कुरामा
अनि सानोतिनो कुरामा झगडा भयो, अनि गाली पनि भयो सर। किन झुटा बोल्ने होइन सर, मैले गाली मैले पनि गरे हो, उनीहरूले पनि मलाई गरे हो।
जस्तै उनीहरूले भन्नाले त श्रीमान मात्र भयो कि सासू ससुरासँग पनि भयो?
सासु ससुरासँग नै, सासूसँग, सासूले त मलाई धेरै पटक कुटिसक्नुभयो।
सासू र श्रीमानसँग भयो। घरमा पनि पिट्नुहुन्थ्यो
यहाँ कुटेर त म के अरे यहाँ यो मोतीपुर चौकीमा राति 8 बजे गएको सर, दुईवटा छोराछोरी लगेर, सासूले र श्रीमानले पनि।
सासू सबै पिट्नु हुने, अनि श्रीमानले पिट्नुहुन्थ्यो नि? श्रीमानले पिट्ने। घरमा बसी तपाईँलाई चाहिँ सासू र श्रीमानले पनि चाहिँ पिट्नुहुन्थ्यो, हिंसा गर्नुहुँदो रहेछ।
हजुर सर, एकदम खानालाई पनि केही दिन्थेनन् सर। कस्तो मेरो
कस्तो सासूले पहिलेदेखि मन नपराएर हो कि यस्तो तपाईँलाई बुहारी भनेर?
सासु पहिला यस्तो थियो सर, अब होइन पहिला म अब जब गर्थेँ सर, अब इन्सुरेन्समा पनि जब गर्थेँ, सूर्य लाइफ इन्सुरेन्समा।
हजुर।
अनि अब मेरो आफ्नै संस्था भनौँ, संस्था खोलेको थियौँ हामी साथीहरू मिलेर। अनि त्यही संस्थाको त्यो पैसाको उसमा उति बेला मैले म जेठी हुँ तपाईँभन्दा, मेरो पछाडि नलाग्नुहोस् भन्दाखेरि उहाँले आफ्नो घरमा प्रस्ताव राख्नुभएको रहेछ कि उहाँ ऊ जेठी हो के गर्ने भनेर। अनि उसको मम्मीले चाहिँ के भन्नुभएको अरे, जेठी के भयो त, म पनि जेठी हुँ, ल्याउन केही फरक पर्दैन भन्नुभएको अरे भन्नुभएको।
मम्मीले चाहिँ भन्नुभयो।
अनि त्यसपछि अब जाने बित्तिकै मेरो छोरी भइहाल्यो पेटमा। अनि अब श्रीमानले पनि अब छोरी भइसकेपछि काम गर्नु भनेर भन्नुभयो। ठिकै छ त भनेर म पनि बसेँ। अनि हामीले धनगढी दोकान हाल्यौँ। दोकान हालिसकेपछि अब श्रीमानको अब हाम्रो चलेन सर, अब म घरमै बस्ने, श्रीमान अब कहिले यहाँ कहिले उहाँ, त्यस्तै हुँदाखेरि अनि हामीलाई त्यसमा पनि धेरै आरोप लगाउनु भयो। ल ठिकै छ, हामीले सह्यौँ अब, किनकि सर अब हाम्रैबाट गल्ती भएको छ होइन, त्यो दोकान उड्यो भनौँ, अब उडिसकेपछि अब गल्ती त आफ्नै भयो, त्यो स्वीकार त्यो केही मान्दैन सर, म जे भने पनि म केही मान्दैन। त्यस्तो हुँदाखेरि त्यसपछि अनि त्यहाँबाट अनि सासूलाई नराम्रो नराम्रो लाग्दै गयो। अनि अब जेठी भन्ने बहाना पनि भयो।
अनि सबै कुरा भयो सर।
भनेपछि तपाईँको सासूले चाहिँ त्यो पहिला चाहिँ राम्रो मान्नुभयो, सासूले चाहिँ बिहे गर्दा हुन्छ भने छोराछोरीलाई भन्नुभयो।
पहिला राम्रै गर्नुभयो।
तपाईँको लगभग नोकरी छुटिसकेपछि लगभग त्यो पसल लाग्दा हरेक कुराहरू नोक्सानी भइसक्यो, त्यसपछि सासूले चाहिँ नराम्रो व्यवहार गर्दै जानुभयो।
हजुर सर। त्यसपछि मलाई राम्रो मान्नु भएन। मलाई राम्रो मान्नु भएन। मलाई श्रीमानले त गर्नुभएको थिएन, मलाई अझ पनि माया गर्नुहुन्थ्यो।
श्रीमानले पनि त्यस्तै गर्नुभयो कि?
त्यसपछि पहाड गइसकेपछि अब दिदी र आमासँग बस्दाखेरि बहिनी र 4 वर्ष बस्नुभयो।
कति वर्ष बस्नु पहाडमा? 4 वर्ष पहाड बस्नु।
हजुर।
4 वर्ष पहाड बस्दा तपाईँको बिचमा कुराकानी हुन्थ्यो?
कुराकानी हुन्थेन सर, त्यही भएर त अनि झगडा हुन्थ्यो त, नहुने।
कुराकानी नहुने बन्द।
अनि मैले गर्दाखेरि मात्र हुने। अनि त्यसपछि मैले गर्दाखेरि
तपाईँले फोन गरे मात्रै फोन गर्ने। बोल्दा कस्तो कस्तो व्यवहार बस्थ्यो? पहिला राम्रो जस्तै बोल्नुहुन्थ्यो या लगभग अलिक अर्कै पारा हुन्थ्यो बोली पहिला भन्दा पहिला?
कहिले त अब झुन्डेर मर घरमा भन्ने पनि भन्नुभयो होइन, झुन्डेर मर अनि त मेरो छोराछोरी दे गइजा पनि भन्नुभयो।
श्रीमानले समेत भन्नुहुन्थ्यो।
मेरो छोरो 1.5 वर्षको छोरो लगेर गएँ। अनि मैले पछि छोरी पनि अब पछि म अब मलाई किन यस्तो गर्न लाग्यो भनेर म पहाड पुगेँ सर। पहाड पुगिसकेपछि अब मलाई लाज भन्ने कुरै हुँदैन नि सर भन्ने कुरामा पहाड पनि पुगेँ सर, लाज भन्ने कुरै रहेन सर।
तपाईँ त्यहाँ पहाड पनि पुग्नुभयो
यो मेरो घरमा पहाडमा 2 कोठा छ सर। अनि म सुत्ने ढोकाको त्यही ढोकामै सासू नन्द आमा ज्वाएर सुत्ने थिए।
लोकमा।
सर, त्यस्तो अनि मसँग किनकि ऊ बोल्छ कि जान्छ कि अब भन्ने कुरा हुन्छ नि त सर। तिनीहरूलाई त्यस्तो ऊ भइसकेपछि अनि त्यसपछि अनि मैले अब त्यसपछि मलाई त्यो अझ फेरि त्यहाँ फकाएँ सर, त घर जा, यहाँ धान लगाएको थियो सर, त धान काट अनि त्यसपछि पछि म छोराछोरी लिएर आउँछु भन्नुभयो। म पनि ठिक्कै भएँ सर। अब मिलिसकेपछि होइन पछि के भएर अनि त्यहाँ पनि कुटेँ सर मलाई, मेरो श्रीमानले त्यहाँ पनि।
जस्तै तपाईँलाई श्रीमान र सासूले धेरै पटक कुटिसक्नु भन्नुभएको छ, त्यो बिचमा कुट्दाखेरि तपाईँलाई कुनै पनि इलाकामा अथवा केही उजुरी दिनु भएन तपाईँलाई?
हजुर। पहिला दिएन सर, जब यहाँ आएर पनि कुट्नुभयो राति, अब राति 8 बजे मलाई मारिदिन्छु भनेर धम्की दिइसकेपछि मात्र म अनि इलाका यहाँ प्रहरी कार्यालय गएँ।
हजुर। अनि के भयो त्यसपछि त्यहाँ इलाका
त्यसपछि त्यहाँ गएपछि सर अब मेरो माइती नपुग्दै त्यता मिलाइसकेको थियो। मैले मेरो माइती
तपाईँले भन्नु सक्नुभयो? तपाईँले पनि बोला होला नि त इलाकामा तपाईँले।
मलाई बोलाए सर। अनि अब त्यहाँ सबैले मिल्छु भनेपछि अब मैले महिलाहरू पनि लगाएको थिएँ सर, दुई चारजना।
हजुर। अनि त्यहाँ गएपछि तपाईँ मिलेर बस्नु उहाँले चाहिँ गल्ती स्वीकार्नु भयो होला त्यहाँ, अब होइन यस्तो हुन्न भनेपछि हुन्न भने स्वीकारेर बस्नुभयो, विश्वासले बस्नुभयो।
अनि उहाँहरूले अब मिलेर बस्छु, आइन्दा यस्तो गर्दैन, म कसैको कुरा सुन्दैन, हजुर कसैको कुरा सुन्दैन, म मिलेर बस्छु भनेर भन्दाखेरि अनि अब छोराछोरी बुढीसँगै लगेर जान्छु इन्डिया पनि भन्नुभएको हो।
हजुर।
अनि भन्दाखेरि त्यसपछि अनि म पनि अब आफ्नो लागि नभए पनि सर मलाई त अब यातना भएकै हुन्छ, अब त्यो आफू सहन सक्छु म सर।
भनेपछि तपाईँलाई घरमा चाहिँ सासू र श्रीमानबाट यातना हुँदा हुँदा अहिले श्रीमानले चाहिँ अर्को श्रीमती लिएर फरार हुनु भएको छ होइन?
अब हजुर सर,
जस्तो तपाईँले घरमा चाहिँ अहिले चाहिँ यत्रो वर्ष भइसक्यो भन्नुभएको छ, लगभग श्रीमानसँग टाढा भएको होइन, घरमा तपाईँको एउटा छोरा र छोरी हुनुहुन्छ, लगभग यो घर खर्च अनि पढाउनलाई कसरी भ्याउनु गर्नुपर्छ तपाईँले?
हजुर सर, मलाई एकदम आपद भएको छ सर। त्यही भएर त मलाई अब रुनु त हुँदैन सर, तर मेरो आँखामा आँसु आउँछ होइन। घरमा खानालाई चामल पनि छैन सर,
भनेपछि तपाईँले घरमा चाहिँ खाना समेत पनि सामान छैन तपाईँलाई,
छैन सर। नपत्याए हेरेर पनि जान सक्नुहुन्छ तपाईँ।
तपाईँ कति दिन भोकै पनि बस्नुभयो कि?
तिन दिन भोकै बसेको सर। त्यसपछि छिमेकी आन्टीसँग एक कट्ठा धान मागेर कुटाएर त्यसपछि मैले मेरो छोराछोरीलाई खुवाएको सर।
अनि तपाईँले कसैको त्यहाँ सहयोग कसैको तपाईँ गर्नुभयो, माग्नु भएन तपाईँले घरमा यस्तो हुँदाखेरि तपाईँले?
म कसलाई सहयोग माग्ने थिएँ सर? माइतीबाट सहयोग हुन्थ्यो सर। 6 महिना भयो माइती नगएको, अब यिनीहरूको स्कुल लागेदेखि म गएको छैन,
त्यो बिचमा तपाईँको श्रीमानसँग त सम्पर्क त भएन होला। अनि सासू र ससुराले पनि त्यस्तो घरमा कुनै खर्च पठाउने पनि गर्नु भएन?
कहिले भएको छैन। म इन्डिया समेत गएँ सर। इन्डिया गइसकेपछि अनि ससुराले त्यहाँ इन्डिया पुलिस दिल्ली पुलिसमा कागज पनि बनाउनु भएको छ सर। म 5000 प्रत्येक महिना बच्चाहरूको लागि पठाउँछु भनेर।
घर खर्चको लागि पठाइन्छ भने ससुराले गर्नुभयो, घर खर्चको लागि पठाउनु भएन।
हजुर सर, तर कहिले पनि पठाउनु भएको छैन अहिलेसम्म।
फेरि तपाईँलाई चाहिँ घरमा चाहिँ यस्तो अवस्था छ जुन तपाईँको श्रीमानले चाहिँ एउटा यस्तो लिएर फरार हुनुभएको छ, कुन ठाउँमा हुनुहुन्छ त्यो पनि थाहा छैन अहिलेसम्म, सम्पर्क पनि हुनुहुन्छ।
त्यो थाहा छैन सर, इन्डियामा हुनुहुन्छ बास।
अनि तपाईँलाई चाहिँ एउटा चाहिँ घरमा त्यो ठुलो घरमा एक्लै बस्नुहुन्छ र दुईवटा छोराछोरी चाहिँ हुनुहुन्छ, त्यो छोराछोरीलाई खुवाउनुको लागि कुनै पनि दाना पनि छैन र आफूलाई खानालाई पनि छैन, त्यस्तो अवस्था छ।
हजुर सर, केही पनि छैन सर। नपत्याए हेरेर जान सक्नुहुन्छ सर। ऊ दुईवटा कोठा त्यहाँ मलाई खानालाई खाना पकाएर खानालाई ग्यास पनि छैन सर। अहिले मामाले किनिदिनु भएर मात्र हो सर, नत्र मेरो भएको ग्यास पहाडमा छोरीलाई दिएको छ सर। अनि अब यहाँ तिनीहरूको ग्यास तिनीहरूले चापी लगाएर गएका छन्, सबै भाँडाकुँडा सबै चापी लगाएर गएका छन्, खानेकुरा।
तपाईँको श्रीमानको नाम चाहिँ के हो सर?
मेरो श्रीमानको नाम लालबहादुर कुँवर हो।
लालबहादुर कुँवर। दर्शकबिन, उहाँको श्रीमानको नाम चाहिँ लालबहादुर जङ कुँवर छ र हामी उहाँको फोटो चाहिँ स्क्रिनमा राखिदिन्छौँ। उहाँको श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ एउटा परस्त्री लडेर चाहिँ फरार हुनुभएको छ भन्ने उहाँको श्रीमतीले भनिराख्नुपर्छ र उहाँलाई चाहिँ अहिले यो घरमा दुईवटा छोराछोरी र एउटा उहाँको श्रीमती एक्लै बस्नुहुन्छ यो घरमा। र बस्नलाई मात्र घर भएर भएन, खानाको लागि पनि चाहिने हुन्छ। घरमा खानाको लागि दाना समेत र अन्नपानी पनि नभएको कारणले मलाई एकदम समस्या छ। हेर्नुहोस्, यस्तो पीडा हुनुहुन्छ। त्यसमाथि उहाँको श्रीमानले चाहिँ परिस्थिति अर्को महिला चाहिँ लिएर चाहिँ फरार हुनुभएको छ। यदि तपाईँले चाहिँ उहाँको श्रीमानले कहीँ कतै देख्नु भएको छ भनेपछि पक्कै पनि यो कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गरिदिनु होला र सकेसम्म उहाँको श्रीमतीको नम्बर पनि राखिदिनेछौँ हामी, उहाँलाई कन्ट्याक्ट गर्नुहोला। जस्तै तपाईँको श्रीमानलाई तपाईँले केस गरिसक्दाखेरि यतिसम्म चाहिँ अदालतबाट कुनै पनि अहिले चाहिँ भर्खर भर्खर कति महिना भयो, 2 दिन भएपछि तपाईँले चाहिँ पक्राउ पुलिस टाँसिएको छ भन्ने भन्नुभएको छ।
हजुर सर, हजुर सर,
के जस्तो लाग्छ तपाईँको अदालतमा यस्तै केस दिँदा दर्ता गर्दाखेरि के तपाईँले चाहिँ न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्दैन सर, किनकि 9 महिना भइसक्यो मेरो कुनै सुनवाई नै भएको छैन। के मलाई लाग्दैन सर कसैले मेरो कुरा सुन्ला। हाम्रो अब उसमा हेर्दाखेरि पैसा सबैभन्दा ठुलो कुरा हुने रहेछ। मसँग पैसा, मलाई चामल खानलाई पैसा छैन भने म दिन मलाई कहाँबाट पैसा आउने हो?
जस्तै तपाईँको श्रीमान यदि भेटिनु भयो आइसकेपछि के चाहनुहुन्छ तपाईँ? श्रीमानसँगै बस्नुहुन्छ या के हुनु?
म त्यो केटीलाई छोड्छ भने बस्छु सर, म मेरो छोराछोरीको लागि भए पनि बस्छु, तर त्यो केटीलाई छोड्नुपर्छ, म उसँग चाहिँ म बस्दैन।
भनेपछि तपाईँको श्रीमानले चाहिँ जुन महिलालाई ल्याइसक्नु भएको छ उहाँले उहाँलाई चट्टकै छाड्न पनि उहाँलाई गाह्रो हुन्छ होला त्यो।
गाह्रो हुन्छ भन्ने थाहा हुँदा हुँदा किन आउनु पर्यो सर उनीहरूले? जबकि मैले त्यतिसम्म बहिनी बहिनी भनेर भन्दाखेरि, आफ्नै बहिनी सोचेर भन्दाखेरि तेरो जिन्दगी बर्बाद हुन्छ, त्योसँग नजा, मेरो दुईवटा छोराछोरी छ भन्दा भन्दा पनि त्यसले जान्छ भने म उसको बर्बाद भयो के भयो त सर? मेरो पनि त बर्बाद भयो नि, मेरो छोराछोरीको जिन्दगी बर्बाद भएन?
भनेपछि तपाईँको श्रीमानले चाहिँ तपाईँसँग उसलाई छाड्नु पऱ्यो, पहिला
छोड्नु पर्यो, छोड्दैन भने त्यसले जे गर्नु छ आएर गरेर जानु पर्यो, सिद्धो।
घरमा आउनु पऱ्यो, जस्तो तपाईँसँग सम्पर्क आउनु पऱ्यो,
घरमा आउनु पर्यो, मिलाउनु पर्यो, कसरी मिलाउनु पर्ने हो मिलाउनु पर्यो, जानु पर्यो, अनि
जस्तै बालबच्चाको लागि तपाईँको अधिकारको लागि सुनिश्चित गर्नु पऱ्यो आएर, होइन?
गर्नु पर्यो सर। म पहिलो जाँदैन, तिनीहरूले सोचे होला पहिलो जाला र अनि घरमा ल्याएर आएर मोज गर्ला, मेरो छोराछोरीलाई यातना गर्ला भन्ने सोचे होला। त्यो कहिले सुन्दै हुनुहुन्छ भने त्यो कहिले सपना पनि नसोच्नुहोस् कि म अर्को पहिलो जान्छु भनेर। बरु मर्न तयार, तर पहिलो म जाँदैन। त्यो 100% लेखेर राखे पनि हुन्छ।
के जस्तो तपाईँको श्रीमानले समेत भन्नुहुन्थ्यो र तपाईँलाई अरू कुनै विवाह गरे जस्तो भन्नुहुन्थ्यो र श्रीमानले?
विवाह गर त कहिले भन्नु भएन। उहाँलाई मेरो बारेमा सबै कुरा थाहा छ के सर। म कस्ती थिएँ, म मोबाइल पनि चलाउँथेन सर, त्यति मान्छे थिएँ।
कतै जस्तै तपाईँको श्रीमानले अर्को श्रीमती लिएर जानु के तपाईँमै कमजोरी भएर हो कि अथवा के हो?
खै सर अब त्यो उहाँलाई थाहा होला होइन, उहाँले भन्नु पर्यो कि त तैँले यस्तो गल्ती गरिस्, यस्तो कमजोरी छ त माथि भन्नु पर्यो नि सर। भनेपछि म पनि त स्वीकार्छु, म पनि त मान्छे हो, मान्छेबाट त गल्ती हुन्छ नि सर। गल्ती स्वीकार्ने मान्छे पनि त ऊ हुन्छ नि। मैले त्यतिसम्म भन्दा पनि मेरो के गल्ती छ, गल्ती भन्नुहोस्। म सर यसको बहिनीको खुट्टामा पनि माफी मागेँ सर। मैले गाली, म जब झगडा हुँदाखेरि म बहिनी आमा त्यसको सबैको खुट्टामा ढोक्न लगायो सर मलाई।
बहिनीको खुट्टामा माफी माग्नु तपाईँले
म यति कस्तो कि अब म झगडा भयो सर त्यति बेला, अनि गाली गरेँ, तैँले गाली गरिस् किन गरिस् मेरो आमालाई, मेरी बहिनीलाई गाली गरिस् भन्यो।
कस्तो लगाएर छ?
ल गरेँ, अब गल्ती भइहाल्यो होइन, उनीहरूले पनि गाली गर्यो, मैले पनि गरेँ, उस्तै त एक हातले त ताली बज्दैन नि सर, कसैले पनि त यातना गर्दाखेरि म पनि त केही बोल्ने हो नि। अनि म बोल्दाखेरि अनि पछि माफी माग्न लगाउनु भयो होइन। मलाई मेरो श्रीमानले माफी माग्न लगाउनु भयो, मैले मागेँ, म बिना गल्तीको पनि मैले माफी मागेँ सर।
कसले लगाउनु माफी माग्नु? कसले? श्रीमानले लगाउनु भयो।
माग्नमा केही फरक पर्दैन सर, आफ्नो घर बन्छ भने जे गर्नु पनि तयार छु क्या सर। म त्यस
भनेपछि तपाईँ चाहिँ घर बन्न र छोराछोरी भविष्यलाई चाहिँ मिल्न पनि तयार हुनुभएछ।
मिल्न पनि तयार थिएँ सर, मिले पनि हुँ सर, धेरैचोटि मिलिसकेँ, धेरैचोटि के अब अहिले त कुरै छैन, म धेरैचोटि मिलिसकेँ, सबैसँग मिल्या हुँ।
जस पक्कै पनि दर्शकबिन जुन एउटा महिला हुनुहुन्छ उहाँको पीडा तपाईँले व्यथा सबै कुरा सुनिसक्नु भएको छ, उहाँले सबै कुरा भनिसक्नु भएको छ आफ्नो जीवनमा घटेको घटनाहरू र अहिले उहाँको श्रीमान अर्को श्रीमती लिएर फरार हुनुहुन्छ। यदि तपाईँले उहाँको श्रीमानलाई कहीँ कतै देख्नु भएको छ भने यो कन्ट्याक्ट नम्बरमा जसरी पनि सम्पर्क गरिदिनु होला र सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु ताकि उहाँको श्रीमान सकेसम्म चाँडै सम्पर्क आउन। अन्तमा केही भन्न चाहनुहुन्छ जुन तपाईँको श्रीमानले सायद यदि हेर्दै हुनुहुन्छ तपाईँको श्रीमानलाई के म्यासेज छ दिन?
म के भन्न चाहन्छु भने त्यसरी लुकेर केही समस्याको समाधान हुँदैन है। यदि ऊ त्यसलाई राख्नै चाहनुहुन्छ भने पनि आउनुहोस्, राख्न चाहनुहुन्न भने पनि आउनुहोस्, मलाई राख्न चाहनुहुन्न भने पनि आउनुहोस्, सम्पर्कमा आउनुहोस्। सम्पर्क कुनै पनि समस्याको हल हुन्छ होइन, नहुने होइन, त्यसरी लुकेर चाहिँ नबस्नुहोस् भन्न चाहन्छु बस।
दर्शकबिन, हामी यस भिडियोको नेक्स्ट पार्ट चाहिँ हामी यदि उहाँको श्रीमान सम्पर्कमा आउनुभएको छ भने हामी उहाँको श्रीमानसँगै र उहाँसँगै कुराकानी राखेर नेक्स्ट भिडियोमा तपाईँलाई पक्कै पनि देखाउनेछौँ। यति नै तपाईँले चाहिँ यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते।